नमस्कार, म बिकास परियार, म थासाङ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत। यो ल्याङ्को खोला चाहिँ यो निरन्तर रूपमा नै यो बहाव बढ्ने, विशेष गरेर यो हाम्रो धौलागिरी र मानवपाती हिमालको जुन पहिरोको डेब्रिस माथि थुप्रेको छ त्यसलाई चाहिँ अलिकति माथि लेकमा तल मौसम सफा नै हुँदा पनि माथि चाहिँ पानी परेपछि त्यो डेब्रिसहरू बगाएर ल्याएर यो तल्लो भेगमा अलिक समथल यो कालीगण्डकी लेभलमा आएपछि थुप्रिएपछि हाम्रो पानीको भोल्युमभन्दा पनि डेब्रिस धेरै आएपछि यो हाम्रो लार्जुङ बस्ती जोखिममा परेर हामी बारम्बारै हरेक वर्ष नै गाउँपालिकाको ठुलो बजेट यसलाई क्लियरेन्स गर्न गइरहेको हुन्छ। यो हाम्रो लागि एउटा सधैँभरिको नै समस्याको रूपमा रहेको छ। यसको लागि सङ्घीय सरकारबाट पनि अहिले बजेट पोहोर साल पनि आएको थियो। यसमा हामीले यो अहिले देखिरहनु भएको यो ड्रेनेजहरूको काम पनि भएको छ र यसपालि पनि आएको छ। र पनि अब यसको दिगो समाधान भनेको चाहिँ कालीगण्डकीको लेभल पनि बढ्दै जाने र त्यसले गर्दाखेरि चाहिँ यो सहज रूपमा यहाँ आएका माथिबाट आएका ढुङ्गा गिटी बालुवाहरू चाहिँ सहज रूपमा बग्न नसक्ने अवस्थाले गर्दाखेरि यो लार्जुङ बस्तीभन्दा पनि खोलाको लेभल माथि आइसकेको अवस्था छ र यो जोखिम छ। गाउँपालिकाले भनेको तत्कालको लागि चाहिँ हामीले यहीँ स्थानीय डोजर लगाएर एक्सकाभेटर लगाएर यसलाई खाल निकाल गरिरहेका छौँ। दिगो रूपमा नै भन्नुपर्दा त अब यो हाम्रो गाउँपालिकाको मात्रै क्षमताको कुरा पनि छैन, प्रदेश र सङ्घीय सरकारकै पनि यसमा ठुलो योजना र बजेट खर्च गर्नुपर्ने आवश्यकता नै म देख्छु।
यो पछिल्लो समय जलवायु परिवर्तनले को असरले गर्दा पनि यी विभिन्न चाहिँ समस्याहरू उत्पन्न भइरहेको छ। तपाईँले भनेअनुसार यो गाउँपालिकाको बजेटले मात्रै नधान्ने भन्ने कुरा पनि आयो र अब यसको लागि सबै पक्षबाट यसको समाधान गर्नको लागि कुनै एउटा दिगो उपाय त होला नि, त्यसको लागि के पहल भइरहेको छ?
अब यसको लागि चाहिँ सबैभन्दा मलाई लागेको चाहिँ कस्तो भन्दाखेरि यो खोला गएर मिसिने कालीगण्डकी हो। कालीगण्डकीको लेभल नै वर्षेनी चाहिँ 1-1.5 मिटरले कालीगण्डकीको लेभलै बढिसकेपछि अब हाम्रो चाहिँ कालीगण्डकीको लेभल नै यो ठाडो खोलाभन्दा माथि आउने जस्तो भइसकेपछि यो सहज प्रवाह छैन। अब यो भनेको एउटा चाहिँ हाम्रो कि त बस्ती स्थानान्तरण हो, त्यो गाउँपालिकाले गर्न आफ्नो बजेटले मात्रै नसक्ला, यो किन यो सुरक्षित मानवीय जीवन बचाउने, जनधन बचाउने एउटा स्थानान्तरण गर्नुपर्ने एउटा छ। अर्को भनेको चाहिँ अझै ठुलो लगानी गरेर अझै यो जुन हजुरहरूले साइडमा देखिरहनु छ आरसिसी वालहरू, त्यसलाई चाहिँ अझै माथि बढाउन सक्ने एउटा उपाय हुनसक्छ। तर त्यो आरसिसी वालै माथि बढाउने भन्ने विषय पनि फेरि यो खोला चाहिँ एकैछिनमा नै तपाईँको 1-1.5 मिटर बढेर आइदिन्छ, त्यसले गर्दा त्यो पनि धेरै दिगो चाहिँ नहोला। यसको लागि त मैले भनिहालेँ कालीगण्डकीको जुन नदीजन्य पदार्थको डिपोजिट छ यसलाई नै खोतल्न सकेर यो ठाडो खोलाहरू चाहिँ त्यसमा सहज फ्लो हुन सक्यो भने त्यो नै दिगो उपाय हो जस्तो लाग्छ।
अब यसले चाहिँ आज मात्रै होइन, धेरै पहिलादेखि नै यो ठाडो खोलाहरूले समस्या दिइरहेको छ बस्ती वरपरका चाहिँ वरपर। अब यसलाई तपाईँले भनेअनुसार अब अलिकति राम्रो तरिकाले व्यवस्थापन गर्नको लागि सङ्घ सरकारलाई हामीले गर्न सकिँदैन?
सङ्घ सरकारले पनि हामीलाई चाहिँ अहिले जस्तो विशेष अनुदान अन्तर्गत चाहिँ गत साल पनि त्योभन्दा अगाडि र योपालि पनि अनुदानहरू चाहिँ पठाइरहेकै छ। त्यही अनुदानको कामले पनि देख्नुभएको छ। हाम्रो माथिको यो जुन मोटर बाटो छ त्यहाँदेखि यहाँ तलसम्म नै हामीले आरसिसी वाल दुई साइडमा आरसिसी वाल बनाएका पनि छौँ है, अनि यसपालि पनि छ। अब यसलाई चाहिँ हामीले चाहिँ एक किसिमले यो प्रतिस्पर्धा जस्तो भएको छ। हामीले खोलालाई चाहिँ छेक्नलाई हामीले चाहिँ आरसिसी वाल लगाउने, खोला चाहिँ फेरि थुप्रिँदै जाने। हजुरले देख्नुभएको पुल पनि भनिन्छ कुनै बेला चाहिँ यो पुल यति अग्लो थियो कि योभन्दा मुनि एक्सकाभेटर लगाएर नै काम गरेको भन्दा चाहिँ अहिले भएको यो नै यति धेरै आइसकेछ भनेपछि त अब यो माथिको एउटा समाधान भनेको चाहिँ माथि जुन पहिरोबाट झरेको डेब्रिस छ त्यसलाई क्लियर गर्न सक्ने भन्ने होला। त्यो पनि हजुरको ठुलो त्यहाँ एक्सकाभेटर गएर
यो त ठिक छ, यो कुरा त ठिकै छ, तर अघि जुन तपाईँले बस्ती स्थानान्तरणको कुरा गर्नुभयो नि, त्यो कतिको सम्भव छ यो भनिदिनुहोस् न त।
बस्ती स्थानान्तरणको चाहिँ अब यो सम्भव त हुने कुरा नै भयो, किनभने हामीसँग चाहिँ अब जग्गा जमिन नभएको होइन, सङ्घ सरकारले पहल गरेर यो तल रहेका जति पनि 20-25वटा गाउँ के अरे घरहरू छन्, धेरै पनि छैन, 20-25वटा गाउँ घरहरू जुन जोखिममा छ उहाँहरूलाई चाहिँ बस्ती स्थानान्तरण गरेर नै माथि गर्नलाई चाहिँ त्यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीयको पनि साझेदारीमा नै गर्न सकियो भने त्यो चाहिँ एउटा हुनसक्छ। अनि अर्को कुरा चाहिँ अब यहाँको बस्तीहरूमा पनि त्यो व्यवसाय गर्न सक्ने राम्रै आर्थिक स्थिति भएको मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बरु केही कन्ट्रिब्युसन गर्न लगाएर सबैको साझेदारीमा गर्न सक्यो भने त्यो चाहिँ अझै दिगो हुन्छ जस्तो लाग्छ।
यसमा सबै सकारात्मक हुनुहुन्छ होला नि?
सकारात्मकै नै हुनुपर्छ जस्तो पनि लाग्छ मलाई।
हस्, धन्यवाद।